यो डाङ्ग्रा डुङ्ग्रू चाहिँ नगरिदिनुहोस् है, सामानमा नोक्सान चाहिँ नपुर्याइदिनुहोस् हैन। यो व्यापार दर्ता पनि भएको छैन वडामा, हैन, दर्ता सर्ता छैन, बन्द लाग्ने हो।
पसलभन्दा बाहिर धेरै छ क्या।
हो त्यही त, पसलभन्दा बढी छ,
बढी चाहिँ बाहिर क्या।
एउटाले गर्दा सबैको सजाय भोग्दैनौँ हामी, होइन?
यो हेर्नुहोस् त, यो एकचोटि
आफ्नो पैसा निकाल्दै हुन्छ।
ठिक छ, ठिक छ।
यो प्राइभेसीमै गरौँ न, होइन? हामी यो त हामी प्राइभेसीमै गरौँ न, होइन?
तर जे जे गर्नुहुन्छ छिटो गर्नुहोस् न, फास्ट गर्नुहोस्, फास्ट गर्नुहोस्।
त्यो त प्राइभेसीमा गरौँ न त हामीले। तपाईँले यसरी आएर
प्राइभेसीमा गर्नुहोस् तपाईँ, तर टाढो टाढो गर्नुहोस्, टाढो।
उहाँहरूलाई चाहिँ त्यो फुल बेच्नको निम्ति व्यवस्थापन गरिदिने, पसलहरू दिने निश्चित एरियाको एरिया त ट्याक्कै मलाई अहिले आउँदैन, कति स्क्वायरको त्यहाँ दिने हामीसँग पोलिसी छ।
त्यो अब वडासँग लिनु पऱ्यो भने अनुमति लिएर गरौँला नि, के भयो र होइन? नियमसँग ढङ्गले जाउँ।
अहिलेसम्म त इलिगल हुनुहुन्छ है?
इलिगलै थियो अब त्यो।
क्षेत्र विकास कोषलाई
तपाईँको त छँदै छैन, यो के हो यो?
यो त पर्खालमा टरेर आएको।
यो ठ्याक्कै हामीले उतातिर उठायौँ नि, यो कसरी तपाईँहरूले गर्नु भएको छ?
अलिकति आफूले पनि यो गलत गरे भन्ने लाग्छ।
एकदम लागेको छ।
तपाईँलाई पशुपतिले त्यो भित्र दिया हो कि बाहिर दिया हो? तपाईँ भित्रभन्दा बाहिर के हो यो? तपाईँहरूलाई त लगाएर समातेर सुनेर कारवाही गर्नुपर्छ।
खम्बासम्म चाहिँ अधिकारै छ।
टहराभन्दा बाहिर कसरी खम्बा हुन्छ तपाईँको?
होइन, यो खम्बासम्म हामीले पैसा तिरेको छौँ, पनि
खम्बासम्म कसरी पैसा तपाईँले टहराभन्दा बाहिर कसरी पैसा तिर्नु? कसले तिर्नु पैसा?
हामीले कसलाई तिरेको छौँ?
भित्र राख्नुहोस्।
आएर चाहिँ सबैले गरेको मात्रै हो, यो गरेको ठिक छ, एकदम राम्रो छ।
आगलागी भयो भने चाहिँ आगलागी सेवा हामीले दिन्छौँ, त्यसको सिफारिस हामीले दिन्छौँ, महानगरपालिकाले दिन्छ। अनि तपाईँहरूले चाहिँ यो व्यवसाय दर्ता गर्नु पर्दैन।
हिजो यी बाटाहरू कस्ता थिए, अहिले तपाईँ देख्नु भएको छ, सुधारै देख्नु भएन।
होइन, यो फुलपात फेरि फुलहरू त हटेको
त्यो बारेमा हामी आपसी सहमतिको आधारमा गर्न चाहन्छौँ, हामीले बल प्रयोग नगरेको स्थिति हो।
त्यहाँबाट सुरु गरौँ, लोड गरौँ, ल ल गरौँ, ढिला नगर्नुहोस्। व्यापारिक प्रयोजनको लागि दिएको चाहिँ किन दिएको एकचोटि सोध्नु पऱ्यो। यो त व्यापारिक प्रयोजन हो नि त, पशु क्षेत्र आफैले गरे होइन। अनि यहाँको बस्ती हटाएर, यहाँको जनताको बस्ती हटाएर यहाँ चमेना घर यो दिएको चाहिँ नाजायज।
विकास क्षेत्र नै नाजायज कामको लागि प्रोत्साहन गरिरहेछ भन्ने हो।
त्योभन्दा पनि पशुपति क्षेत्र विकास कोषले अहिलेसम्म जे जे भवन बनाएको छ नक्सा पास गरेर बनाएको छैन। यसको लागि म मेयर साहबसँग बसेर कुरा गर्छु होइन, अब के गर्नुपर्छ मेयर साहबसँग सल्लाह गरेर अगाडि बढ्छु। किनकि यो दुवै सरकारी निकाय भएको कारणले के छ नियममा, के छ, कसरी जाने, मैले जहाँसम्म बुझेको हो नक्सा पास नगरी त बनाउनु नपाउने हो, तर अहिलेसम्म नक्सा पास गरेर बनाएको मैले जानकारी पाएको छैन। माथि एउटा भवन बनाउँदै गरेकोमा चाहिँ रोक्नलाई नक्सा पास गर्नलाई लेखेर पठाएको थिएँ, त्यो कुरा पनि उहाँहरूले टेर्नु भएको छैन। मेयर साहब उहाँको अब परिषदको सदस्य पनि हुनुहुन्छ, मेयर साहबसँग मैले अब त्यो विषयमा छलफल गर्नेछु। यो भित्र क्यान्टिन छ, त्यहाँ
व्यापार के हो?
यो व्यापार दर्ता पनि भएको छैन वडामा, होइन, दर्ता सर्ता छैन, बन्द लाग्ने हो। यो वडामा चल्नलाई त वडामा पनि दर्ता चाहिने होला नि त, खै कहाँबाट हुनुपर्ने हो? यता चमेना गृह राख्न पाउँछ यो।
नगरपालिकाको सम्बन्धित वडा कार्यालयमा दर्ता नभइकन तपाईँ बिजनेस चल्छ, के हो?
स्थानीय सरकारलाई थाहै नदिकन व्यापार चलाउनु त भएन नि त मित्र। क्षेत्र विकास कोषलाई
करार सम्झौता।
यो पशुपति विकास कोषसँग तपाईँ
हेर्नु पर्दैन, मैले भन्नै पर्दैन नि।
हटाउँ हटाउँ, यो पनि हटाउँ, फोटो स्टुडियो पछाडि क्यान्टिन, यो लकर, यो अनि।
घोडा सबका ठिक राइट हुन्छ होइन।
नगर प्रहरी आधिकारिक देखेन के हो? नगर प्रहरी आधिकारिक हुँदैन।
वडा अध्यक्षज्यू पनि आउनु भएको छ, आधिकारिक मान्छे कोही छैन अरे। अध्यक्षज्यूलाई
बिस्तारै गरौँ है, त्यहाँ चिप्लिन्छ, बिस्तारै गरौँ। बाहिर ल्याउँ न उहाँलाई, बरु बाहिर झिकौँ न, त्यहाँ ठाउँ अलिक अभाव पनि भयो। बाहिर
तपाईँ कुट्न खोज्ने उल्टो, तपाईँ फर्काउनु खोज्ने, यसलाई बन्द गराउनु। क्यान्टिनको भनिसकेको उहाँहरूले गर्नुपर्छ बन्द। त्यो डाँडा डुङ्ग्रू नगरिदिनु है, त्यो डाँग्रा डुङ्ग्रू चाहिँ नगरिदिनुहोस् है, सामानमा नोक्सान चाहिँ नपुर्याइदिनुहोस् होइन।
माथि लग्नु भाइ
उडाध्यक्ष आएर चाहिँ यो बन्द महानगरको बन्द गर्न निर्देशन गर्नुभएको छ र महानगरको प्रहरी टोलीले चाहिँ पसल बन्द गर्दैछ।
मान्छेलाई निकालेर ताल्चा लगाइदिउ न बाहिर।
यहाँका स्थानीयहरू चाहिँ हाम्रो घर नै हटाएर 2059 सालमा चाहिँ यसलाई पशुपति विकास कोषले जग्गा हडपेको र मन लाग्ने तरिकाले यसरी दिए।
ए म अहिले म यहाँ अहिले मिस चाहिँ एउटा भिड भएको छु है पछि।
यो भित्र बन्द गरिदिएर अनि
उहाँ पैसा निकाल्दै हुन्छ, आफ्नो पैसा निकाल्दै हुन्छ। ठिक छ,
ठिक छ ठिक छ,
यो त प्राइभेसीमै गरौँ न होइन हामी, यो त हामी प्राइभेसीमै गरौँ न होइन।
तर जे जे गर्नुहुन्छ छिटो गर्नुहोस् न, फास्ट गर्नुहोस्, फास्ट गर्नुहोस्।
त्यही त प्राइभेसीमा गरौँ न त हामीले होइन। यो कुरा तपाईँले यसरी आएर
प्राइभेसीमा गर्नुहोस् तपाईँ, तर टाढो टाढो गर्नुहोस्, टाढो गर्नुहोस्। उहाँको केही लुगा फेर लाग्छ, लेडिज पऱ्यो अर्को छ।
तपाईँ कुट्न खोज्ने उल्टो, तपाईँ फर्काउनु खोज्ने, यसलाई बन्द गराउनु। क्यान्टिनको भनिसकेको उहाँहरूले गर्नुपर्छ बन्द। त्यो डाँडा डुङ्ग्रू नगरिदिनु है, त्यो डाँग्रा डुङ्ग्रू चाहिँ नगरिदिनुहोस् है, सामानमा नोक्सान चाहिँ नपुर्याइदिनुहोस् होइन।
माथि लग्नु भाइ।
उडाध्यक्ष आएर चाहिँ यो बन्द महानगरको बन्द गर्न निर्देशन गर्नुभएको छ र महानगरको प्रहरी टोलीले चाहिँ पसल बन्द गर्दैछ।
मान्छेलाई निकालेर ताल्चा लगाइदिउ न बाहिर।
यहाँका स्थानीयहरू चाहिँ हाम्रो घर नै हटाएर 2059 सालमा चाहिँ यसलाई पशुपति विकास कोषले जग्गा हडपेको र मन लाग्ने तरिकाले यसरी दिए।
ए म अहिले म यहाँ अहिले मिस चाहिँ एउटा भिड भएको छु है पछि।
यो भित्र बन्द गरिदिएर अनि
उहाँ पैसा निकाल्दै हुन्छ, आफ्नो पैसा निकाल्दै हुन्छ। ठिक छ,
ठिक छ ठिक छ,
यो त प्राइभेसीमै गरौँ न होइन हामी, यो त हामी प्राइभेसीमै गरौँ न होइन।
तर जे जे गर्नुहुन्छ छिटो गर्नुहोस् न, फास्ट गर्नुहोस्, फास्ट गर्नुहोस्।
त्यही त प्राइभेसीमा गरौँ न त हामीले होइन। यो कुरा तपाईँले यसरी आएर
प्राइभेसीमा गर्नुहोस् तपाईँ, तर टाढो टाढो गर्नुहोस्, टाढो गर्नुहोस्। उहाँको केही लुगा फेर लाग्छ, लेडिज पऱ्यो अर्को छ।
हजुर
टेन्सन लिनु पर्दैन।
भएर तपाईँ स्थानीय सरकारको यो 8 नम्बर वडा कार्यालय क्षेत्रभित्र पर्छ। 8 नम्बर वडा कार्यालयमा तपाईँको प्रमाणपत्र चाहियो।
आठमा चाहिँ
8 नम्बर वडा कार्यालयमा तपाईँको चाहिँ व्यवसाय दर्ता भएको प्रमाणपत्र चाहियो। तपाईँको रेस्टुरेन्टबाट होटलबाट निक्लेको फोहोरको व्यवस्थापन महानगरपालिकाले गर्छ। तपाईँले यहाँबाट निक्लेको ढलको व्यवस्थापन महानगरपालिकाले गर्छ। अनि भोलि तपाईँको चाहिँ पसल चाहिँ यहाँ छ भनेर सिफारिस हामीले दिन्छौँ। भोलि चोरी भयो कहीँ कतै केही भयो भने तपाईँले सिफारिस माग्न आउँदा हामीले दिन्छौँ। आगलागी भयो भने चाहिँ आगलागी सेवा हामीले दिन्छौँ, त्यसको सिफारिस हामीले दिन्छौँ, महानगरपालिकाले दिन्छ। अनि तपाईँहरूले चाहिँ यो व्यवसाय दर्ता गर्नु पर्दैन, यो प्रमाणपत्र चाहियो।
आठमा चाहिँ
8 नम्बर वडा कार्यालयमा तपाईँको चाहिँ व्यवसाय दर्ता भएको प्रमाणपत्र चाहियो। तपाईँको रेस्टुरेन्टबाट होटलबाट निक्लेको फोहोरको व्यवस्थापन महानगरपालिकाले गर्छ। तपाईँले यहाँबाट निक्लेको ढलको व्यवस्थापन महानगरपालिकाले गर्छ। अनि भोलि तपाईँको चाहिँ पसल चाहिँ यहाँ छ भनेर सिफारिस हामीले दिन्छौँ। भोलि चोरी भयो कहीँ कतै केही भयो भने तपाईँले सिफारिस माग्न आउँदा हामीले दिन्छौँ। आगलागी भयो भने चाहिँ आगलागी सेवा हामीले दिन्छौँ, त्यसको सिफारिस हामीले दिन्छौँ, महानगरपालिकाले दिन्छ। अनि तपाईँहरूले चाहिँ यो व्यवसाय दर्ता गर्नु पर्दैन। व्यवसाय दर्ता नगरिकन चाहिँ यहाँ पसल त चलाउन पाइँदैन।
माथि स्टाफहरूले खाने गरेको थियो। अनि त्यहाँ तपाईँको पसल तपाईँको त्यहाँबाट हटाइदियो, त्यो सामानहरू पशुपतिको सामानहरू चाहिँ तपाईँको त्यहाँ राख्नलाई उ गर्नलाई होइन। अनि गरेपछि अनि सचिवले मैले त्यो भर्खर सुरु गरेको थिएँ, लगानी भएको थियो सर, म त ठाउँ भएन भन्दाखेरि ओडामा त लिएको छैन।
तपाईँले ओडाबाट अनुमति नलिएर लिएको छैन। तपाईँले त यो त सार्वजनिक ठाउँ हो फेरि।
अनि ठिक छ, अब ओडासँग लिनु पऱ्यो भने अनुमति लिएर गरौँला नि, के भयो र होइन। नियमसँग ढङ्गले जाउँला।
अहिलेसम्म त इलिगल हुनुहुन्छ है।
इलिगलै थियो, अब त्यो ओडासँग सिफारिस नलिएको छ।
केही पाउँदैन।
ल यो पनि म खाली गर्छु, तर योभन्दा तलको पनि म
तपाईँको मात्रै होइन, सबैको हुन्छ।
मैले पनि भने तपाईँ होइन,
तपाईँ अरूको चिन्ता नगर्नु, सबैको हुन्छ। ल यो पनि
खाली गर्नु पऱ्यो भोलि नै। मैले मेरो जागिर अनुसार
पैसा तिर यहाँ छाप्रोभन्दा बाहिर कसरी पैसा तिर्यो? ल ल ल तल तल पल्लो पल्लो उठाउनु। ए भाइ, ए उता छिर्, फोन छिर् त्यहाँ, त्यसो उठाउ भयो।
हाम्रो खम्बासम्म त हामीले अधिकारै पाएको थियौँ, त्यो पनि होस् भनेर भनेर छोडिदिएको छ। हाम्रो यो खम्बासम्म चाहिँ अधिकारै छ,
यो टहराभन्दा बाहिर कसरी खम्बा हुन्छ तपाईँको?
होइन? यो खम्बासम्म हामीले पैसा तिरेको छौँ, त्यही पनि
होइन, खम्बासम्म कसरी पैसा तिर्यो तपाईँले? टहराभन्दा बाहिर कसरी पैसा तिर्नुभयो? कसले तिर्नु पैसा?
हामीले कसलाई तिरेको छौँ?
ल भित्र राख्नुहोस्। तपाईँ गएर को हामीले उठायो, महानगरपालिका प्रहरीले उठायो भन्नुहोस्।
होइन, ल भइहाल्यो, मैले त्यो पनि उठाउँदैछु भन्दैछु होइन।
सार्नु सार्नु सार्नु। गाडी आउँछ, टेन्सनै छैन।
सरी,
यो सटरभन्दा बाहिर आएको है, यो यसलाई भन, यो सटरभन्दा बाहिर आएको।
गल्ती जसले गर्छ त्यसलाई सजाय पनि त्यसैलाई देऊ, एउटाले गर्दा सबैको सजाय भोग्दैनौँ हामी होइन।
यो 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 हेर्नुहोस् त, यो एकचोटि यो हेर्नुहोस् त।
सबैलाई गरौँ। यो यसरी सुन्न, अब हजुरले यसरी राख्नुभयो भने अर्कोले पनि राख्छ कि होइन। अनि यहाँबाट यहाँ राख्नलाई गाह्रो हुँदैन, एउटा ट्याक्क डाला राख्छ, त्यसले अप्ठ्यारो पर्छ। योबाट भित्र पसल राख्नु, त्यसबाट भित्र राख्नुहोस्।
हो,
सबैलाई नै त्यही नियम भयो भने राम्रो हुन्छ है।
आजलाई हो, फेरि भोलिबाट हामी सुत्छौँ होइन, भोलिबाट हामी सामान उठाउँछौँ,
आज चाहिँ मसँगै आएको छु, भोलि चाहिँ हाम्रो दाईहरू मात्रै है।
डोजर नै आउँछ, हामी आफै आउँछौँ र डोजर पनि आउन सक्छ, हामी आफै गाडीमा हाल्छौँ सामान।
आजलाई चाहिँ म पनि आएको, भोलिदेखि चाहिँ अब मानव प्रहरी अब यहाँको प्रहरी मात्र हुन्छ।
ल आज एक दिनको लागि त होइन नि, होइन?
होइन, कसले भने आज एक दिन किन यो गर्नु पर्यो? सबैको लागि हो।
तपाईँ नि यो भारत
बाहिर आयो, बाहिर बाहिर बाहिर।
यो पाएन, यो कसको? यो यो यो
त्यो होइन, हटाउनु लाग्यो, अहिले हटाउनु लाग्यो भित्रैपट्टि।
होइन होइन, त्यो ठिक रहेछ, मैले हेरिसकेँ।
हो, यसरी भित्र राख्नु।
ठिक छ, मैले ऊ हेरेको छु, मैले हेरेको छु।
यो यसरी राखेर मान्छे अग्लो मान्छे आयो भने के हुन्छ
अनि ल मलाई त यति छोड्न खोज्छ भने अग्लो मान्छे आयो भने त टाउको काट्छ,
यसो? यो यस्तो काट्ने चिज अलिक सुरक्षित गरेर राख्नु।
यस्तो धार छ यसमा, काट्छ। आमा अर्को मान्छे खोजेर गर्नु है।
बुढा अलिक चाँडो अलिक चाँडो।
पारी हेर्नु पारी
उहाँले उता फर्केर आउँदै त्यसै गरेर राख्नुहोस्, यसलाई बाहिर नल्याउनुहोस् है। आज त सबै भित्र छिराउनु भएको रहेछ।
एकदमै कडा रूपमा निरीक्षण भइरहेको छ।
यो कसको? यो पऱ्यो, यो कसको हो?
यो पनि
अनि यो
अगाडि चाहिँ नजाउँ न, एजिआई फ्रेम लिउँ न।
यसलाई भित्र
अगाडि नजाउँ।
यहाँदेखि उता यो पनि बढिया छ तपाईँको। यो दिदी यो भएन, यसलाई छिद्राउनु। तपाईँको त छँदै छैन, यो के हो यो?
ठाउँै छैन हाम्रो त भित्तामा।
यो त पर्खालमा टरेर आएको।
यो ठ्याक्क हामीले उतातिर उठायौँ नि, यो कसरी तपाईँहरूले गर्नु भएको छ?
सुशीलजीले यहीँ बस्दै गर्नु, पछि व्यवस्था हुन्छ भन्नुभएको।
अध्यक्षलाई बोलाउँ त, अध्यक्षलाई यो बोलाउँ त।
यो विकास कोषमा तपाईँले पैसा तिरिराख्नु भएको छ हो?
तिरेको छ।
तपाईँको यसमा त टरै छैन, टरै छैन नि,
लामो छ नि, सानो ऊ भएको भएर यो लामो गरेर दिएको उहाँहरूलाई हो।
टरा त छैन नि त, जस्तो यता यता
होइन, यो पर्खाल भएको भएर यो पर्खालमा नै जति ठाउँ छ त्यसमा गरेर बसिहाल्यो चाहिँ। अनि अन्त चाहिँ अलि भित्रसम्म भए भएर उहाँहरूलाई 4 फिटको हिसाबले गरेर बनायो। यो चाहिँ पर्खालमा जान नपर्ने भए भएर यो अलि लामो गरेर बाटोभन्दा यता नआउने गरेर दिएको हो।
हजुर, मैले त यहाँ पिच छोएर राखेको छैन।
पिचभन्दा यता चाहिँ आउनु नदिने गरेर राखेको छ कि यहाँ।
होइन, उताको हिसाबमा तपाईँको त अलिकति बढेको छ।
होइन, त्यो बढेको छ भने भित्र हाल्नु पऱ्यो।
त्यो अलिक यता यता गर्नुहोस् है, यता नगर्नुहोस्,
होइन, बाहिर राख्नु नपाउने गरेर।
हामीले पशु क्षेत्र विकास कोषसँग एग्रिमेन्टवाला पसलै हो।
हो होइन, यसमा टरा रहन्छ,
हो, त्यस्तो टरा छैन। अब यो यस्तै छ बिजोग, टरा बनेको ठाउँमा सबैलाई पुगेको छैन, त्यो व्यवस्थापन गर्ने कुरा चलिरहेको छ। यो 15-20 दिन एक महिनामा
यो तपाईँको त अलिकति बढेको छ है, यो बढेको चाहिँ
बढ्यो भने भित्रै ठाउँ नभएर
सहमत छु यो विषयमा।
यो अब अहिलेदेखि भएको यो 2-4 दिन भएको छैन त, धेरै पुरानो इस्यु हो नि त। अनि त्यतिखेरसम्म अब यतिखेरसम्म चाहिँ किन हजुरहरूले त्यसलाई व्यवस्थै गरे जस्तो?
व्यवस्था होइन, यो बिस्तारै एक फेरि भयो अलिकति ठिक हुन्छ अनि फेरि त्यस्तै भयो हुने अवस्था हो, त्यस्तो व्यवस्था होइन।
केही नीति नियम बनाएर कडाइका साथ कि बनाउनु भएको छ कि छैन यसको लागि?
हजुर,
यो फुलपा यो जुन व्यवसायहरू छ नि, अवैध संरचना मात्रै नभएर यो व्यवसाय जुन छ त्यसको लागि चाहिँ केही नीति
नियमहरू छ उहाँहरूलाई दिने निश्चित के भन्छ, उहाँहरूलाई फुल व्यवसाय गर्नको निम्ति कोषले व्यवस्थापन गर्ने भन्ने निर्णय छ र त्यो अनुसार उहाँहरूलाई त्यो व्यवस्थापन उहाँहरूलाई चाहिँ त्यो फुल बेच्नको निम्ति व्यवस्थापन गरिदिने, पसलहरू दिने निश्चित एरियाको, एरिया त ट्याक्कै मलाई अहिले आउँदैन, कति स्क्वायरको त्यहाँ दिने हामीसँग पोलिसी छ, त्यो सबै त्यो भयो भने भाडामा
के के छ निर्णय, के के व्यवस्था छ? भाडामा दिने कि के गरिदिने? कसरी चाहिँ दिने?
त्यो भाडामा त विविध हुन्छ, जग्गा कति युज हुन्छ त्यसले फरक पर्छ नि त, होइन र?
अहिले महानगर आएर चाहिँ
होइन, महानगरको मात्रै होइन, हाम्रो पनि हाम्रो पनि दायित्व र अर्को कुरो यहाँको पब्लिक, यहाँको पोलिटिकल पार्टीहरू यी सबैले सपोर्ट पनि त गर्छ।
दायित्व त तपाईँहरूको, अहिलेसम्म किन व्यवस्थापन
होइन हुँदैछ? अब अहिले हुने कुरा त एउटा क्रमिक रूपमा भइरहेको हो नि त, केही पनि भएन भन्ने त होइन नि त, के हुँदैछ?
देखिँदैन नि त सर, सुधार देखेको छैन नि।
सुधार देख्नु भएन? हिजो यी बाटाहरू कस्ता थिए, अहिले तपाईँ देख्नु भएको छ, सुधारै देख्नु भएन।
होइन, यो फुलपात के अरे फुलहरू त हटेको
त्यो बारेमा हामी आपसी सहमतिको आधारमा गर्न चाहन्छौँ। हामीले बल प्रयोग नगरेको स्थिति हो, तर आपसी सहमतिबाट संवादबाट उहाँहरूलाई सेटलमेन्ट गर्नुपर्छ भन्ने हाम्रो भनाइ।
कहिले व्यवस्थापन हुन्छ?
अब तुरुन्तै हुन्छ, तुरुन्त हुँदैछ, टेन्डर खुल्दैछ अरू यहाँ फुल पसलको लागि, पछाडि बनाएको छ देखिहाल्नुभयो, त्यहाँ सिफ्ट गरिन्छ र व्यवस्थापन हुन्छ।
यसलाई माथि
हामी सहयोग गरिदिउँ न, ल्याउनु हामी सहयोग गरिदिउँ।
यो ट्रक सबै निकाल्नु। यो बिजुलीको पोलमा हेर्नुहोस्, यो लाइन सर्ट भयो भने यस्तो फलाममा के हुन्छ मान्छेको? ल
अहिले व्यस्त छौँ के, त्यही त उसले भनेको
यो हटाइदिनु पऱ्यो,
लोनबाट फर्केर ऊ आएको छैन, तपाईँको हुन्छ भइसकेको सबै काम
हटाउनु पऱ्यो, यो भत्काउनु पऱ्यो कि माथिको हटाउनु पऱ्यो, यो सबै माथि हटाउनु पऱ्यो।
यो सधैँलाई सार्न पर्यो,
सधैँ नै आजको लागि मात्रै होइन, सधैँको लागि। तपाईँको यो पानी जति छ तपाईँले पाउनुभयो, पानीभन्दा बाहिरको यो चाहिँ हटाउनु पऱ्यो। यो सुरु गरिहालौँ, फटाफट सुरु गरौँ, लोड गरौँ, ल ल गरौँ, ढिला नगर्नुहोस्।
सामान चाहिँ जुन छ नि यो चाहिँ सबै निकाल्नु त ल। ल यो लैजाउन न, हाँस्छ हाँस्ने काम नगरौँ त ल।
उसले सायद तपाईँको डकुमेन्ट अहिले नै आइपुग्छ, आउन साथ तपाईँ तुरन्त म खातामा पैसा आउन साथ तपाईँको खातामा हालिदिइहाल्छु भन्छ क्या उसले।
गर्नुपर्ने चिज गरेको छ भन्ने कुरो लागेको छ।
यहाँ पनि छ, यहाँ कुन हो?
छ यही हो।
अब यो त हटाइँदैछ नि, हटाइँदैछ। अलिकति आफूले पनि यो गलत गरे भन्ने लाग्छ।
एकदम लागेको छ। यहाँ के भने विकृति धेरै बढाउने आएर चाहिँ सबैले गरेको मात्रै हो, यो गरेको ठिक छ, एकदम राम्रो छ।
खुसी हुनुहुन्छ?
एकदम
के भन्नुहुन्छ महानगरलाई?
एकदम धन्यवाद दिन चाहन्छु।
मेयर बालेन शाहलाई सम्झिनुहुन्छ?
किन नसम्झिनु,
के हो यो?
कस्तो लागेको छ उहाँको काम चाहिँ?
एकदम राम्रो लागेको छ हाम्रो लागि त।
तपाईँलाई पशुपतिले त्यो भित्र दिया हो कि बाहिर दिया हो? तपाईँ भित्रभन्दा बाहिर के हो यो? तपाईँहरूलाई त लगेर समातेर थुनेर कारवाही गर्नुपर्छ। तपाईँले यो गैर कानुनी काम गर्नुभएको छ, त्यस्तो गर्नु पाइन्छ? तपाईँले जति ठाउँमा चाहिँ भाडा तिर्नु भएको छ, जुन ठाउँ लिनु भएको छ त्यो ठाउँमा व्यापार गर्नु, त्योभन्दा थप ठाउँ आफू खुसी छत हाल्ने, आफू खुसी चाहिँ बाटो चाहिँ पेटी ब्लक गरेर चाहिँ व्यापार गर्न पाइन्छ?
छत पनि भत्काउनु पर्ने भयो। पसलभन्दा बाहिर धेरै छ क्या, पसल बढी चाहिँ बाहिर क्या,
हो त्यही त, पसलभन्दा बढी छ। यो अचम्म हुने अत्याचार हो, यस्तो गर्न पाइँदैन। तपाईँले यो हाल्न कसले दियो तपाईँलाई? कहाँ स्वीकृति लिनु भएको छ तपाईँले? यो भाडामा बस्ने मान्छेले आफू खुसी संरचना थप्न पाइन्छ?
कतिसम्म गरेको छ नि त यार। अनि हामीलाई रेगुलर यो गर्न आफै बुझेर गरिदिनु पर्ने ठाउँमा
ल यो तुरुन्तै हटाइहाल्नुहोस्। यो
पायो भने यतिसम्म हुँदो रहेछ।
देखियो होइन।
कोठाभित्रको तिर्नु भएको हो नि, कोठाभित्र राख्नु, कोठा बाहिर नराख्नु। यो ढुङ्गाभन्दा भित्र राख्नु है।
माथि जाँदैन। भाते कामै लाग्दैन। यस्तो पुर्खौली सम्पत्ति हो यो मेरो।
यो निकाल्नुपर्छ है।
यो माथिको यो सबै पानी सबै निक्लिन्छ, पानी निकाल्नु, त्यसलाई भित्र राख्नुहोस् है त।
संस्था छ, यो बहाना बनाएर उ गऱ्यो भने तपाईँहरूको सामान नोक्सानी हुने होइन। हामीले मैले त हान्दिनँ, हाम्रो मेयर साहब आउनुहुन्छ फेरि
अब अहिले अध्यक्षज्यू आउँदाखेरि पत्या छ, भोलि अध्यक्षज्यू हुनुहुन्न, हामी आएर हान्दैौँ।
मैले त तपाईँहरूलाई चिनेर हजुर भने तल्लाई अन्यथा नसोच्नु, यो पनि सरकारी निकायकै एउटा अनुरोध हो भनेर बुझ्नु न।